फिटनेस टाइम क्लासिक 2082 शारीरिक सुगठन प्रतियोगिताको उपाधि विज्ञान थापाले हात पारेका छन्। फिटनेस टाइम जिम क्लबको आयोजनामा सैनामैना 3 मुर्गियामा बिहिबार सम्पन्न भएको उक्त प्रतिस्पर्धामा अन्य 14 जना खेलाडीलाई पछि पार्दै थापा च्याम्पियन बनेका हुन्। उपाधि विजेता थापाले नगद 6000 रुपियाँ सहित मेडल र ट्रफी प्राप्त गरेका छन्। सैनामैना नगरपालिकामा पहिलो पटक आयोजना गरिएको यस प्रकारको शारीरिक सुगठन प्रतियोगितामा कुल 5वटा विधामा प्रतिस्पर्धा गराइएको थियो। प्रतियोगितामा विभिन्न विधातर्फ खेलाडीहरू प्रवीण पौडेल, सन्दीप गेवाली, कपिल घरती र सन्दीप पुन विजयी भएका छन्। अन्तर्राष्ट्रिय शारीरिक सुगठन खेलाडी तथा क्लबका सञ्चालक कृष्ण श्रेष्ठका अनुसार प्रतियोगितामा आगामी चैत्र 6 र 7 गते बुटवलमा आयोजना हुने रामपिथेकस राष्ट्रिय शारीरिक सुगठन प्रतियोगिताको तयारी स्वरूप आयोजना गरिएको बताउनुभयो। स्थानीय स्तरमा शारीरिक सुगठन खेलको प्रवर्धन गर्ने उद्देश्यले आयोजित यस प्रतियोगिताले खेलाडीहरूमा उत्साह जगाएको सञ्चालक श्रेष्ठले जानकारी गराउनुभयो। नेपाल शारीरिक सुगठन तथा फिटनेस महासंघका उपाध्यक्ष एवं कार्यक्रमका प्रमुख अतिथि सितु प्रसाद श्रेष्ठले खेलाडीहरूलाई प्रोत्साहित गर्दै शारीरिक सुगठन केवल प्रदर्शनी मात्र नभएर अनुशासन र स्वास्थ्य जीवनशैलीको आधार भएको बताउनुभयो। कार्यक्रममा सैनामैना नगर खेलकुद विकास समितिका अध्यक्ष खिम श्रेष्ठले नगरले खेलकुदका विविध विधालाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले शारीरिक सुगठन जस्ता खेलहरूलाई आगामी दिनमा नगरपालिकाले थप सहयोग र समन्वय गर्ने समेत बताउनुभयो। इलाका प्रहरी कार्यालय रनौराका प्रहरी निरीक्षक प्रहलाद केसीले युवाहरू खेलकुदमा लाग्दा दुर्व्यसनबाट टाढा रहने र समाजमा सकारात्मक सन्देश जाने धारणा राख्नुभयो। प्रतियोगिताको निर्णायक भूमिकामा रूपन्देही जिल्ला शारीरिक सुगठन संघका अध्यक्ष राजकुमार श्रेष्ठ रहनु भएको थियो।